खाडी क्षेत्रमा जुन तनाव बढिरहेको छ, त्यसले त्यहाँ काम गरिरहेका लाखौं नेपालीको मनमा एउटा प्रश्न उब्जाएको छ। हाम्रो भविष्य के होला? आज हामी यही सङ्कट, यसले नेपालीको जीवन र हाम्रो देशको अर्थतन्त्रमा पारेको असरबारे गहिरिएर कुरा गर्नेछौँ। यो आवाज, यो एउटा बुबाको आवाज हो जसले आफ्नो छोरा गुमाउनुभयो। हरेक नेपालीले विदेश जाँदा एउटा सपना बोकेको हुन्छ, तर यो आवाजले देखाउँछ कसरी टाढा कतै भइरहेको युद्धले हाम्रो घरको सपनालाई सधैँका लागि निभाइदिन सक्छ। उहाँको नाम दिवस श्रेष्ठ थियो। उमेर जम्मा 29 वर्ष। उहाँ पनि परिवारको लागि राम्रो भविष्य बनाउने सपना बोकेर अबुधाबी पुग्नु भएको थियो। तर काम गर्ने ठाउँमा भएको एउटा ड्रोन हमलाले उहाँको ज्यान लियो र त्योसँगै परिवारको सबै आशा र सपना पनि एकै पलमा चकनाचुर भयो। दिवसको कथा त एउटा प्रतिनिधि घटना मात्रै हो, तर यो चिन्ता कति व्यापक छ त? आउनुहोस्, अब यसको आकारबारे कुरा गरौँ। सरकारी तथ्याङ्कलाई हेर्ने हो भने खाडी र मध्यपूर्वका देशहरूमा करिब 19 लाख नेपालीहरू काम गरिरहेका छन्। सोच्नुहोस् त, यो कति ठूलो सङ्ख्या हो। त्यहाँ हुने कुनै पनि सानो उथलपुथलले सिधै यति धेरै नेपालीको जीवनमा असर पार्छ। अझ विशेष गरी केही देशहरूमा त नेपालीहरूको सङ्ख्या नै एकदमै धेरै छ। जस्तै संयुक्त अरब इमिरेट्स अर्थात् युएईमा मात्रै करिब 7 लाख नेपाली छन्। त्यसपछि साउदी अरब र कतारमा पनि लाखौंको सङ्ख्यामा छन्। यसको मतलब यी देशहरूमा हुने कुनै पनि अस्थिरताले एकै पटकमा लाखौं नेपालीको सुरक्षामाथि प्रश्न उठाउँछ। र त्यो 19 लाखको आँकडा त केवल सरकारी रेकर्डमा भएको मात्रै हो। अनुमान के छ भने अरू करिब 10 लाख नेपालीहरू सरकारी दर्ता बिना अर्थात् अनौपचारिक रूपमा काम गरिरहेका छन्। सङ्कटको बेला उनीहरूसम्म पुग्न र सहयोग गर्न झनै गाह्रो हुन्छ, जसले गर्दा उनीहरू सबैभन्दा बढी जोखिममा हुन्छन्। ल, अब त्यहाँको अहिलेको अवस्था कस्तो छ र त्यसले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तत्काल के कस्तो असर पारिरहेको छ, त्यो हेरौँ। यो भनाइले त्यहाँको डरलाग्दो वास्तविकतालाई प्रष्ट पार्छ। एकातिर ज्यानको डर, अर्कोतिर परिवार पाल्ने जिम्मेवारी। हरेक दिन उनीहरू यही डर र जिम्मेवारीको बीचमा बाँच्न बाध्य छन्। यो द्वन्द्वको असर धेरैतिर देखिन थालेको छ। हवाई उडानहरू रोकिएका छन्, जसले गर्दा घर आउन चाहने वा काममा फर्कन चाहने हजारौं मानिस अल्पत्र परेका छन्। सरकारले नयाँ श्रम स्वीकृति पनि बन्द गरेको छ। यस्तोमा जागिर गुम्ने डर एकातिर छ भने अर्कोतिर बढ्दो महँगी र ऋणको चिन्ताले उनीहरूलाई थप तनाव दिएको छ। भनेपछि यो सङ्कटको असर दुई तहमा देखिन्छ। एउटा हो व्यक्तिगत तह, जहाँ कामदारहरू ऋण, जागिर जाने डर र मानसिक तनावसँग जुधिरहेका छन्। र अर्को हो सिधै भौतिक खतरा, खास गरी सैन्य अड्डा वा संवेदनशील ठाउँ नजिक काम गर्नेहरूका लागि, जहाँ कुनै पनि बेला हमला हुन सक्छ। यस्तो जटिल अवस्थामा आफ्ना नागरिकको सुरक्षाको लागि नेपाल सरकारले के गरिरहेको छ त? अब यसबारे कुरा गरौँ। सबैको मनमा एउटै प्रश्न छ, के सरकारसँग आफ्ना लाखौं नागरिकलाई सुरक्षित राख्ने कुनै ठोस योजना छ? सरकारले केही महत्त्वपूर्ण कदमहरू चालेको देखिन्छ। एउटा आपतकालीन टोली बनाइएको छ। विदेशमा रहेका नेपालीहरूको विवरण जम्मा गर्न अनलाइन दर्ता पनि सुरु भएको छ। जोखिम बढेपछि 12वटा देशका लागि नयाँ श्रम स्वीकृति रोकिएको छ र अल्पत्र परेकाहरूलाई फिर्ता ल्याउन विशेष उडानहरू पनि सञ्चालन गरिएको छ। तर अर्कोतिर सरकारको आधिकारिक भनाइ के छ भने तत्कालै उद्धार गर्नुपर्ने जस्तो गम्भीर खतरा चाहिँ छैन। सरकारले अवस्थालाई नजिकबाट हेरिरहेको र नागरिकहरूलाई धेरै नआत्तिन आग्रह गरेको छ। अब यो भनाइले कसैलाई अलिकति भए पनि शान्त महसुस गराउन सक्छ भने कसैलाई चाहिँ सरकारले स्थितिको गम्भीरता बुझेन कि भन्ने पनि लाग्न सक्छ। सरकारले नागरिकहरूलाई शान्त रहन त भनिरहेको छ, तर यो द्वन्द्वको आर्थिक असर भने नेपालसम्मै देखिन थालिसकेको छ। अब हेरौँ यसले सिङ्गो देशलाई नै कस्तो असर पार्न सक्छ। यो आँकडाले एउटा निकै महत्त्वपूर्ण कुरा देखाउँछ। नेपालमा भित्रिने कुल रेमिट्यान्सको करिब 41% हिस्सा खाडी मुलुकहरूबाट मात्रै आउँछ। यसको सिधा अर्थ हो हाम्रो देशको अर्थतन्त्रको एउटा बलियो खम्बा नै खाडीमा काम गर्ने नेपालीहरूको पसिनामा टिकेको छ। अब सोचौँ, यदि यो सङ्कट लम्बियो र कामदारहरूले काम गुमाए वा फिर्ता आउनुपर्ने भयो भने के हुन्छ? रेमिटेन्स घट्छ, त्यसले देशको विदेशी मुद्रा सञ्चितमा ठूलो दबाव पर्छ। त्यति मात्र होइन, विश्व बजारमा तेलको मूल्य बढ्ने बित्तिकै नेपालमा पेट्रोल, डिजल र खानेकुराको भाव आकाशिन्छ, जसको सिधा असर हामी सबैको भान्सामा पर्छ।
र अन्तमा यो सङ्कटले हामी सबैलाई एउटा गम्भीर प्रश्नको अगाडि ल्याएर उभ्याएको छ, के हामी हाम्रा लाखौं नागरिकलाई सधैँभरि यस्तो अनिश्चितता र जोखिममा राखिरहन सक्छौं, वा अब देशको अर्थतन्त्रलाई रेमिट्यान्समाथिको यो अत्यधिक निर्भरताबाट बाहिर निकालेर आफ्नै देशमा अवसरहरू सृजना गर्ने बेला आएको हो? यो प्रश्नमा हामी सबैले गहिरो गरी सोच्न जरुरी छ।